नमस्कार, पृथक सोच भिन्न अभियान स्थानीयता हाम्रो पहिचान, यो हो सौरा अनलाइन टिभी र तपाईँ एकसाथ हेर्दै हुनुहुन्छ। हामी नेपाल रफ्तार र सुनौलो नेपालमा पनि एकसाथ रहेका छौँ। आजको यो बहसको श्रृङ्खलामा समसामयिक राजनैतिक विषयवस्तुलाई लिएर आएका छौँ र आज हामीसँग कुराकानी गर्नका लागि बागमती प्रदेशको शिक्षा स्वास्थ्य तथा कृषि समितिका संयोजक एवं चितवनका प्रदेश सांसद पनि हुनुहुन्छ र उहाँ माओवादी नेता समेत हुनुहुन्छ घनश्याम दाहाल अविनाश। उहाँसँग कुराकानी गर्नेछौँ र म उहाँलाई स्वागत गर्न चाहन्छु। सर, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार, अभिवादन।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब त तपाईँहरू पनि सरकारमा आउनु भएको छ, यो दसैँको मेसो पनि छ।
हजुर।
खासमा जुन हिसाबले गठबन्धन भएर सरकार आयो त्यो हिसाबले काम गर्न सकेन भनेर एउटा जनताहरूले अलि बढी जुन निराशापन छाएको छ नि, खास कि यो साँच्चै सरकारले काम गर्नै नसके हो, के छ तपाईँहरूको मन लाग्ने?
होइन, काम गर्न नसकेको भन्ने नि होइन, एउटा विषम परिस्थितिमा यो सरकार बनेको हो। खास गरिकन केपी ओलीको प्रतिगमनको यो जुन गतिविधि अगाडि बढिसकेपछि त्यसका विरुद्धमा हामीले हाम्रो संविधान र संविधानबाट प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्ने क्रममा यो गठबन्धन बन्यो र गठबन्धन बनिसकेपछि सरकारले पूर्णता पाउने क्रममा केही समय अरू प्राविधिक कारणले र कानुनी अडचनका कारणले केही ढिला भएको थियो, त्यो पनि अहिले हल भइसकेको छ। र अस्तव्यस्त भएको अवस्थामा त्यसलाई मिलाएर अगाडि बढाउँदा केही समय लागेको हो, त्यो कामै गर्न नसकेको भन्ने होइन। केही त छनकहरू आइसके, अर्थ मन्त्रालयले गरेका निर्णयहरू, अरू कतिपय मन्त्रालयले गरेका निर्णयहरूले अब यो सरकारले अब कामको पिकअप लिन्छ भन्ने खालको एउटा सन्देश त आइसकेको छ। मलाई लाग्छ अब हुन्छ।
तपाईँले यो भनेर नि मान्नेज्यू, तपाईँकै शब्दमा भनौँ, केपी ओलीलाई प्रतिगमन भनेर तपाईँहरू भन्नुभयो, तर त्यही प्रतिगमनको शैली त तपाईँहरूले देखाउनु भयो।
हजुर,
जुन मन्त्री हमाललाई नियुक्त गरियो, फेरि उहाँले तुरुन्तै राजीनामा समेत दिनुभयो। यसले त एउटा सरकारको साख त गिराएकै हो नि, अनि तपाईँहरूले चाहिँ हामीले गऱ्यौँ भनेर भन्न मिल्ला र?
त्यस्तो होइन। हमाल चाहिँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हुन्। नेपाली काङ्ग्रेसले आफूले पाएको मन्त्रालयको कोटामा उहाँलाई मन्त्री बनाएको हो। त्यो नेपाली काङ्ग्रेसको आफ्नो कोटाभित्र जो भागभन्डा थियो मन्त्रालयको, त्यो भागभन्डाभित्र उसलाई परेको भागभन्डामा उनीहरूले आफ्नो कार्यकर्ता कुन लेभलको कसलाई ल्याउने कुरो उहाँहरूको कुरो हो। पछि जुन रूपमा विवादहरू बाहिर आइसकेपछि अब यो विवादको बिचमा रहनभन्दा बरु राजीनामा दिन ठिक हुन्छ भनेर उनले राजीनामा दिए, राम्रो गरे। तर हिजो सरकारमा ल्याउने क्रममा त त्यो त काङ्ग्रेसको कोटाभित्र उनीहरूको कार्यकर्ता लिएर आए।
कोटा भन्ने तर शैली त प्रतिगमनकै ल्याउनु भयो नि त, अनि त्यसलाई चाहिँ फेरि बचाउ गर्न खोज्ने तपाईँहरूले उही जनताको आँखामा चाहिँ छारो हाल्न खोज्या जस्तो किसिमको देखियो नि त।
होइन, त्यस्तो होइन। काङ्ग्रेसकै मान्छेलाई होइन, काङ्ग्रेसको कार्यकर्ता को कस्तो आउँछ, हिजो के गरेका थियो भनेर हेर्ने कुरो भएन। हामीले काङ्ग्रेसकै उनीहरूले हाम्रो पार्टीको सदस्य हो भनेर सभापतिले भनिसकेपछि र काङ्ग्रेसलाई अनि त्यसपछि माओवादीलाई, एकीकृत समाजवादीलाई र मधेसवादीहरूको बिचमा जुन खालको मन्त्रालयहरू सङ्ख्या भागबन्डा भएको हो, त्यो अनुसार त काङ्ग्रेसले पाएको कोटामा उहाँलाई लिएर आउँदा को पात्र कसरी ल्याए त्यो सबै अरूलाई थाहा हुने कुरो पनि होइन, चासोको कुरो नि होइन। तर विवाद आइसकेपछि बाहिर अनावश्यक मान्छेहरूले विवाद ल्याएपछि उसले राजीनामा दिए, त्यो भएपछि त त्यो विषय नै अहिले त क्लोज भयो, सिद्धियो जस्तो मलाई लाग्छ।
अब सरकार गठनकै प्रक्रियामा नि लामो समय लाग्यो र तपाईँले भन्नुभयो सरकारले केही महत्त्वपूर्ण निर्णय गरेका छ भनेर। निर्णय मात्र गर्नु ठुलो हो कि त्यसलाई कार्यान्वयन गर्नुपर्ने हो? र अब समय हेर्ने हो भने नि अर्ली इलेक्सनतिर जाने हो अथवा चाहिँ फेरि निर्वाचनको क्रम पनि आउने क्रम पनि सुरु भएको छ। यसले हेर्दा त ती सबै निर्णयहरू कार्यान्वयन गर्न सरकारको पनि जुन 5 वर्षीय सरकार थियो त्यो बिचमा आएर अहिले अर्को सरकार आएको छ, फेरि गठबन्धन अर्को गठबन्धनको सरकार आएको छ र यो बिचमा आउँदा समय कम छ। अब यो समय कमको बिचमा गरिएका ती निर्णयले साँच्चै पूर्ण रूपमा कार्यान्वयन होला? तपाईँ विश्वस्त हुनुहुन्छ? जनतालाई के आधारमा तपाईँले विश्वस्त पार्न सक्नुहुन्छ?
होइन, पहिलो कुरो हामी अहिले यो सरकार के अरे यो चुनाव जुन रूपमा 5 वर्षको लागि भनेर भएको थियो, अब यो बिचमा चुनाव हुँदैन र 5 वर्षैपछि चुनाव हुन्छ। पहिलो यो कुरो म आम जनतालाई तपाईँहरूको अनलाइन टेलिभिजन अनि अरू विभिन्न मिडिया मार्फत पहिला यो कुरो जानकारी गराउन चाहन्छु। यो बिचमा फेरि 6 महिनामा अथवा 8 महिनामा चुनाव हुँदैन। यसले जुन अवधि पार गर्न पर्यो, 5 वर्ष पुरा गर्नु पर्यो, 5 वर्ष पुरा भएपछि नियमित चुनावको रूपमा अगाडि बढ्छ र त्यही अनुसार चुनाव हुन्छ। समय अत्यन्तै छोटो छ, तपाईँले भने जस्तै अब 1 वर्ष सरदर 1 वर्ष बाँकी छ, 14 महिनाका कुरा छन्। 14 महिनाको बिचमा हामीले म्याक्सिमम काम गर्नुपर्छ। धेरै ठुलो चुनौती यति बेला यो गठबन्धनको सरकारको अगाडि छ र त्यो चुनौतीलाई सामना गर्नुपर्छ। मलाई लाग्छ हामीले थुप्रै कामहरू यो बिचमा उनीहरूले 4 वर्ष 3.5 वर्षभन्दा बढीमा गर्न नसकेको काम हामीले यो बिचमा गर्नुपर्छ र त्यो गरेर देखाउनै पर्छ, नभए भनेर सुख पाइँदैन, जनताले विश्वास गर्दैनन्। मलाई लाग्छ सबैतिर त्यो खालको सोच र बुझाइ भएको हुनाले हामीले अब यो 14 महिनाको बिचमा केपी ओलीको सरकारले जुन रूपमा धन्नै 3.5 वर्षमा गर्न नसकेका कामहरू यसले यो 14 महिनाको बिचमा गरेरै देखाउनुपर्छ। त्यो चुनौती छ, त्यसलाई सामना गर्नुपर्छ, त्यसको विकल्प छैन।
तपाईँले यो भनिराख्दा यो गठबन्धनको कुरा छ नि, अब अध्यक्ष प्रचण्डको गृह जिल्लाको तपाईँ नेता पनि हुनुहुन्छ, उहाँको पारिवारिक एउटा सम्बन्धको हिसाबले तपाईँ नजिक हुनुहुन्छ। तर पछिल्लो समय अब तपाईँलाई मैले सोध्न नि मन लाग्यो र जुन अध्यक्ष प्रचण्डले दिएका अभिव्यक्तिहरू भनाइहरूप्रति निकै टिका टिप्पणीहरू पनि भइरहेका छन्, विभिन्न खालका भनाइहरू सान्दर्भिक उहाँले गर्ने भाषणका सवालमा समेत बृहत्तर एउटा भनौँ न जुन खालको चाहिँ टिका टिप्पणी जुन खालको बहस भएको छ, यसले अलिकति माओवादी कमजोर भए हो। अब चाहिँ हिजो चाहिँ एकदमै सानो पार्टी बन्नेछ, हिजो बन्दुकको आडमा माओवादीले एउटा चाहिँ सत्तामा चाहिँ एउटा चाहिँ आउने प्रयास गर्यो र जुन हालले ऊ आइसकेपछि जुन जनताको लोकप्रियता हुनुपर्ने हो त्यो लोकप्रियता गुमाएको हो, त्यसकै कारणले अब निकै सानो पार्टी पनि बन्छ र त्यो अभिव्यक्ति अध्यक्ष प्रचण्डको अभिव्यक्तिबाट सङ्केत गरेको छ भनेर भन्छन्। के हो खास यो कुरालाई, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँ एउटा माओवादी नेताको हिसाबले पनि हेर्दाखेरि?
पहिलो कुरो, माओवादीले बन्दुकको भरमा राजनीति गरे होइन, विचारको भरमा राजनीति गर्यो। पहिला हामी यो विषयमा क्लियर हुनुपर्छ। माओवादी चाहिँ बन्दुक पनि विचारको आधारमा चलायो। हिजो 10 वर्षको जनयुद्ध बन्दुकले विचार बनाएको होइन, विचारले बन्दुक बनाएको हो र बन्दुक चलाएको हो। त्यो भएर माओवादी बन्दुकको आडमा चल्दैन, विचारको आडमा चल्छ। यो कुरो म पहिला क्लियर गर्न चाहन्छु। अर्कोतिर हामीले यो शान्ति प्रक्रियामा आइसकेपछि पहिलो 64को संविधान सभाको चुनावमा सबैभन्दा ठुलो दल बनिसकेपछि माओवादीले जसरी काम गर्न पर्थ्यो त्यहाँनिर हामीमा कहीँ न कहीँ कन्फ्युजनहरू भए, अनुभवका कमी भए, जसको कारणले हामीले जसरी काम गर्न पर्थ्यो गर्न सकेनौँ। अरू दलहरूसँग पनि हामीले जसरी छलफलहरू गरेर त्यही बेला हामीले जति धेरै काम गर्न सक्थ्यौँ, तपाईँलाई म भन्दा खास गरिकन हामीले पहिलो संविधान सभाकै चुनावबाट संविधान बनाउन सकेको भए आज यो स्थिति मलाई लाग्छ आउँथेन। हामी त्यहाँ सकेनौँ। त्यसको लागि अरू दलहरूलाई दोष दिएर हुन्न, हामीमा कहीँ न कहीँ कमजोरी हुन्। ती चिजहरूबाट हामी पाठ सिक्दै अगाडि बढ्ने क्रममा हामी फेरि माओवादीहरू टुटफुट, विभाजन, विविध चिजले पनि हामीलाई असर गर्यो र पहिलो संविधान सभाको चुनावबाट सबैभन्दा ठुलो दल बनेको अब केही पनि हुन सकेन भन्दा जनतामा एउटा खालको वितृष्णा पैदा भएकै हो। र अहिले कर्मिक रूपमा फेरि अहिलेको यो सङ्घर्षमा खास गरिकन संविधान सभा विघटन गरेर जसरी प्रतिगमनतिर मुलुकलाई लाने प्रक्रिया अगाडि बढ्यो, त्यो विरुद्धको सङ्घर्षमा पनि माओवादीले जसरी पहल कदमी लियो, अरू दलहरूको पनि साथ रह्यो त्यसमा। पहल कदमी माओवादी र माओवादी पार्टीको सदीय अध्यक्ष कमरेड प्रचण्डले जुन खालको पहल कदमी लिनुभयो त्यसले गर्दा कर्मिक रूपमा फेरि जनतामा अब एक माओवादीले गरे गर्छ, यही गठबन्धनले गरे गर्छ, अरूबाट सम्भव छैन है भन्ने खालको एउटा आशा, एउटा विश्वास फेरि पैदा भएको छ। र यो विश्वासलाई अब माओवादीले फेरि निराशामा भोलि परिणत हुने गरी काम गर्न हुँदैन। यदि त्यो भयो भने माओवादी एकपटक जनताको विश्वास माओवादी लगायत यो अहिलेको गठबन्धनपट्टि आकर्षण भयो।
यो तपाईँले भनिरहँदा छ नि, अहिले पछिल्लो समय सामाजिक सञ्जाल अब सूचना प्रविधिको युग पनि हो, यो भनिराख्दा जुन हिसाबले माओवादीप्रतिको आकर्षण, आस्था, विश्वास र अझ भनौँ जुन अध्यक्ष प्रचण्ड कमरेडप्रति जुन हिसाबले टिका टिप्पणीहरू भएको छन्, त्यसका सवालमा बोल्ने कार्यकर्ताहरू, नेताहरू ठ्याक्कै बोल्न सक्दैनन् नि, किन होला? केले रोकेको छ? हिजो केही पऱ्यो भने त्यही अध्यक्ष प्रचण्डसँग जाने, फेरि प्रचण्डका विरुद्धमा आएका विषयमा समयअनुसारको टेक्नोलोजीको सवालमा त माओवादी नेता कार्यकर्ताहरू बोल्न सकेका छैनन्। यो कुरालाई स्वीकार गर्ने कि नगर्ने, किन यस्तो भइरहेछ?
एउटा माओवादी पार्टीका
र त्यो खालको प्रचण्डको अभिव्यक्तिले पनि कता त्यो खालको चाहिँ निराशा अथवा एक्लोपन भाव हो कि भन्ने खालको भान भयो भनेर विभिन्न टिका टिप्पणी विश्लेषणहरू नै आइरहेछन् नि त। फेरि
त्यस्तो भन्दा नि माओवादी पार्टीभित्र पहिलो कुरो के छ भने अहिले अध्यक्षले बोलिसकेपछि त्यसलाई अलिकति सशक्त रूपले लिएर जाने गरी कतिपय अवस्थामा अलिकति पुगेको पनि छैन। अर्कोतिर बोलिहाल्यो भने पनि त्यो अलि सार्वजनिक भएको छैन। किनभने यो मिडियाको युगमा कतिपय अवस्था यस्तो छ, अनेक गरेर प्रचण्डका विरुद्धमा एउटा माहौल चाहिँ सिर्जना गर्न पर्छ भनेर देशभित्रका मात्रै होइन बाह्य शक्तिहरू पनि लागिरहेका छन्। र अहिले बाह्य शक्तिहरू कहाँनिर उनीहरूको बुझाइ छ भने नेपालमा को राजनीति अहिले पनि माओवादी पार्टी र प्रचण्डकै वरिपरि चाहिँ घुमिरहेको छ। त्यो हुँदा प्रचण्डलाई नै नसिद्ध्याइकन, कमजोर नबनाइकन हाम्रो पनि त्यहाँ राजनीति भविष्य, हाम्रो अवस्था राम्रो हुँदैन भन्ने खालको कुरो धेरै नेपालभित्रका मात्रै शक्तिहरू होइन, बाह्य शक्तिहरूलाई पनि त्यो लागेको हुँदा अलिअलि प्रचारबाजीका क्रममा कैयौँ बोलेका कुराहरूलाई तपरे बङ्गाई टिङ्गाई गरेर अनेक गरेर गर्ने यो खालको एउटा समस्या छ। त्यसले गर्दा कन्फ्युजन अलिअलि अरूले किन बोलिरहेको छैनन् भनेर चाहिँ आखिर बोलेकै छन्, किन नबोल्ने, कतिपय पुगेका छैन होला, नपुग्न सक्छ, तर बोल्दै नबोलेको भन्ने होइन।
किन बोल्दैनन् नेता कार्यकर्ता, किन बोल्दैनन् ठ्याक्कै हुने गर्ने हिसाबले चाहिँ?
कतिपय अवस्थामा अरूले जुन रूपमा भ्रम छरिरहेका छन् त्यो भ्रमलाई चिर्ने क्रममा सबैतिरबाट अलि सशक्त रूपले प्रतिवाद गर्ने क्रममा अलिअलि अब मान्छेहरूका हाम्रो अध्यक्षले भन्नुभयो, पार्टी केन्द्रीय कमिटीको बैठकमा पनि बडा मर्मका साथ राख्नुभएको छ, हामी यही रूपमा यत्तिकै रमाउने हो भने त जे जे गर्दाखेरि हुन्छ, होइन कमसेकम हामी समाजवादी यात्रातिर अगाडि बढ्ने हो भने अब सबै रूपान्तरण हुन पर्यो, सबै बदलिन पर्यो, सबै जनताको बिचमा जान पर्यो। अहिले त सबै कहाँ भए भन्दा काठमाडौँ बस्ने नेताका वरिपरि गोलबन्दा हुने, त्यहीँ घुम्ने, त्यहीँ घेराबन्दी गर्ने भएको हुँदा पनि कतिपय अवस्थामा यी समस्याहरू पैदा भएका तपाईँले भने जस्तै मलाई लाग्छ अहिले कर्मिक रूपमा अब नेता जनतातिर फर्कने, जनता कहाँ जाने खालको जुन नीति र पोलिसी पार्टीले लिएर आएको छ त्यसले अब कर्मिक रूपमा यो जान्छ र अलि हस्तक्षेप पनि पुग्छ। अर्कोतिर हामी के चाहन्छौँ भने अहिले पनि यो पाँच दलीय जुन गठबन्धन छ यो गठबन्धनलाई यो निर्वाचनसम्म लिएर जाने र निर्वाचन सम्पन्न गर्ने प्रक्रियामा यसलाई लानुपर्छ र यसलाई स्थायित्व दिनुपर्छ भन्नेमा हामी कतिपय कुराहरू सहेर पनि पचाएर पनि यो रूपमा लहर मात्रै हामीले प्रतिगमनलाई सच्याउन सक्छौँ, त्यसलाई रोक्न सक्छौँ भन्ने खालको कुराहरू हुँदा कतिपय अवस्थाहरूमा जुन रूपमा अलि बढी अध्यक्षले बोले बोले नि अरूले नबोल्ने खालको छ, त्यसलाई चाहिँ कहीँ न कहीँ हाम्रो बिचमा अनुभवका कमी, अरू मान्छेका स्वभाव शैलीका कुराहरू पनि हुन सक्छन्, यसलाई त हल गर्नुपर्छ।
अब जाउँ चितवनकै सवालको एउटा कुरा। अस्ति अध्यक्ष नै आएर बोल्नुभयो, प्रचण्ड आएर चितवनमा बोल्नुभयो कि यो गठबन्धन निरन्तर रूपमा चाहिँ अगाडि बढ्छ, प्रतिगमनका विरुद्ध छ भनेर उहाँले भन्नुभयो। तर लगत्तै गठबन्धनको साझेदार नेपाली काङ्ग्रेस जुन चितवन छ, जुन खालको सहकार्य तपाईँले गर्नुभयो, नेपाली काङ्ग्रेसका जिल्ला सभापति जीतनारायण श्रेष्ठले खुलेआम उहाँले चुनौती दिँदै भन्नुभएको छ, प्रचण्ड र रेणुलाई हामी लखेट्छौँ र रुखमै भोट हाल्ने बातमोड गर्छौँ भन्नुभएको छ। यस्तो अवस्थामा यो गठबन्धनको कुराहरू तपाईँले ल्याउनु भएको छ, किन आयो यो खालको अभिव्यक्ति? तपाईँहरू गठबन्धन भनिराख्ने अनि यो जिल्ला तहमा, स्थानीय तहमा अथवा जुन खालको समन्वयकारी भूमिका के माओवादी नेताहरू चुकेका हुन् त्यो खालको समन्वयकारी भूमिका गर्नका लागि र यो खालको चाहिँ अभिव्यक्तिहरू आइरहेछ, के हो खास कुरो?
हामीले बुझेको कुरो के हो भने, हाम्रो पार्टीले बुझेको, हामीले बुझेको कुरो के हो भने राजनीति परिवर्तन भएसँगै, राजनीति परिवर्तनसँगै कतिपय अन्तर्विरोधहरू परिवर्तन हुन्छन्, त्यो आधारमा पार्टीहरूलाई हेर्ने दृष्टिकोण पनि फरक हुन्छ भन्ने हामीले बुझेको हो। मार्क्सवादी सिद्धान्त त्यो हो, मार्क्सवादी विचार पनि हो यो। तर काङ्ग्रेस अथवा काङ्ग्रेसका कतिपय नेता कार्यकर्ताहरूका बुझाइ चाहिँ त्यो खालको नहुन सक्छ, उनीहरूका त्यो खालका बुझाइहरू हुन्नन्। अन्तर्विरोधहरू बदलियो भने त राजनीतिक दलहरूको त्यो अन्तर्विरोधलाई बुझ्ने दृष्टिकोण पनि त बदलिन्छ। बदलिसकेपछि हिजो एउटा खालको सोच थियो भने आज त्यही सोच त हुँदैन होला नि त, होइन र? त्यो सोच हुँदैन, त्यो सोच नभइसकेपछि दलहरूको बिचको सम्बन्ध पनि फरक हुन्छ, बदलिन्छ भन्ने हामीले बुझ्यौँ। हामीले बुझेको सिद्धान्त पनि त्यही हो। तर मैले पनि सुने कतिपय अनलाइनहरूमा, सामाजिक सञ्जालहरूमा चितवन जिल्लाको नेपाली काङ्ग्रेसको सभापतिले बोलेका कुराहरू मैले पनि सुने।
सामाजिक सञ्जाल
त्योपट्टि मलाई दुःख पनि लागेको छ र मैले उहाँले जुन रूपमा बोल्नुभयो, एउटा नेताले जिल्लाको सभापति जस्तीको मान्छेले बोल्ने शैली चाहिँ त्यो हो जस्तो मलाई लाग्दैन। उहाँको पछाडि दुईटा कारण हुन सक्छन् जस्तो लाग्छ। एउटा त उहाँहरूलाई शेरबहादुर देउवा प्रधानमन्त्री भएकै मन नपरे नि हुनसक्छ त्यो अभिव्यक्तिले।
किनभने शेरबहादुरजीलाई प्रधानमन्त्री त पाँच दलीय गठबन्धनले बनाए नि हो। पाँच दलीय गठबन्धनले शेरबहादुरलाई प्रधानमन्त्री बनाएको अरूले त विरोध गरेन, पाँच दलभित्रका मान्छेले त गरेन। काङ्ग्रेस पार्टीभित्रकै मान्छेले अरूलाई प्रचण्डको कुरो गर्नु भनेको त शेरबहादुरलाई प्रधानमन्त्री नहो भने हो नि। त्यो भनेको त प्रधानमन्त्री नस्वीकार्य कुरो पनि हुनसक्छ उहाँको भित्रैबाट त्यो लाएर शेरबहादुर प्रधानमन्त्री ठिक छैन भन्न त गाह्रो भयो आफ्नै पार्टीको सभापति हुँदा कसलाई गाली गर्न पर्यो? प्रचण्डलाई। जसले नेपाली काङ्ग्रेसको स्थिति अहिले हेर्ने हो भने यो 5 वर्ष कल्पना गरेका थियो त नेपाली काङ्ग्रेसले सरकारमा पुगेर प्रधानमन्त्री हुने, प्रदेशको मुख्यमन्त्री हुने कल्पना थियो त? कसले बनाइदियो? जसले त्यहाँ लग्यो, जसले त्यहाँ पुर्याइदियो उसलाई यो खालका शब्द एउटा राजनीति गर्ने मान्छेले बोल्छै बोल्दैन होला। अन्तर्विरोध हुनसक्छ, पार्टीभित्र त अन्तर्विरोध हुन्छ, एउटै पार्टीभित्र भने अलग अलग पार्टीभित्र अन्तर्विरोध हुन्छै हुन्न, स्वाभाविक रूपले हुनसक्छ। तर त्यही शब्द, त्यही अभिव्यक्ति राजनीति गर्ने मान्छेले बोल्दैन। अरू नेताहरूले बोले त चितवनमा जीतनारायणभन्दा पुराना पाका खपिस नेताहरू छैनन् काङ्ग्रेसमा, युवा नेताहरू अरू छैनन्, तर अरू कसैले बोलेनन्। उनले किन बोले? मैले भने एउटा कारण उनले प्रधानमन्त्री शेरबहादुर देउवा हुन हुन्थेन, ठिक छैन भन्ने त्यो पनि हुनसक्छ। सिधै त्यो भन्न नमिलेर यो शब्द प्रयोग गरेको एउटा त्यो हुनसक्छ। अर्को कुरो पश्चिम चितवन खास गरिकन भरतपुर महानगरपालिका र माडीको विकास जसरी भयो त्यो विकास देखेर पनि अत्तालिएको हुनसक्छ। दुईटा कारण हुन् मैले देखेको। उनले त्यो भन्नु चाहिँ एउटा त शेरबहादुरलाई प्रधानमन्त्री बनाउन हुन्थेन, यो हुँदा भोलि त्यही पार्टीभित्रको अन्तर्विरोधमा अन्तरसङ्घर्षमा हामी चाहिँ कमजोर हुने भयौँ भनेर त्यो अत्यन्तै निकृष्ट सोचका साथ यो अभिव्यक्ति आएको हो। अर्को भरतपुर महानगरपालिका र माडी जुन रूपमा विकास भयो यो अवधिमा, त्यो विकासबाट अत्तालिएको पनि हुनसक्छ। उहाँ अत्तालियो भने मान्छेले के बोल्दा ठिक हुन्छ र के बोल्दा बेठिक हुन्छ विश्लेषण गर्न सक्दैन। कहिलेकाहीँ मान्छे आत्तियो भने कहाँ के गर्ने कसो नगर्ने भन्ने कुरो गर्न सक्दैन। त्यो बेला मान्छेले विवेक गुमाएको हुन्छ। उहाँ आत्तिएर अत्तालिएर समग्र विकास भयो, आफ्नै जिल्लाको विकास हुँदा त खुसी हुनुपर्ने हो नि हो। उहाँलाई रुखा बाहेक अन्त भोट हाल्नुहोस् कसले भने? नहाल्दा हुन्छ नि। रुखा बाहेक अन्त भोट नहाल्दा हिजो के भयो? ल महानगरकै कुरो गर्नुभएको उहाँले भने महानगरमा गठबन्धनबाट मेयर र उपमेयर काङ्ग्रेस र तत्कालीन माओवादी केन्द्रको हो, माओवादी केन्द्रबाट मेयर हो, नेपाली काङ्ग्रेसबाट उपमेयर हो। अनि काङ्ग्रेसको मात्रै मतले उपमेयरले जित्ने अवस्था थियो त? उहाँको भनाइले त उपमेयर पनि हार्नुपर्छ महानगरमा भन्ने अभिव्यक्ति आउँछ। त्यो भनाइले त उपमेयर पनि हार्नुपर्छ भन्ने अभिव्यक्ति आउँथ्यो, त्यो चाहिँ गलत हो। अर्कोतिर पछि सङ्घ र प्रदेशको चुनावमा ठिक छ ल, अन्त त भएन। त्यही 3 नम्बर निर्वाचन क्षेत्रमा अध्यक्षका विरुद्ध उहाँले के को रुखा भोट हाले हो र हला भोट हाले हो नि त? उहाँले त विक्रम पाण्डेलाई समर्थन गरे हो के रे? किन हाले त हला भोट? आफ्नै उम्मेदवार किन नउठा त? यता त्यो भइसकेपछि त सङ्घ र प्रदेशमा त उहाँले आफ्नै उम्मेदवार उठाउनु पर्थ्यो नि त सङ्घमा त, होइन र? किन विक्रम पाण्डेलाई समर्थन गर्न पुगे, हला भोट किन हाले? त्यो भएर उहाँ जे बोलिरहनु भएको छ अहिले, एउटा चितवन जिल्लाको सभापति जस्तो मान्छे युवा हो, राजनीति यात्रा उहाँको धेरै लामो छ, लामो समय उहाँले राजनीति गर्नु छ। त्यो सेन्टिमेन्टमा आएर बोलेर एकछिन दुई चारजनाले ताली त बजाइदेलान्, तर त्यही पार्टीका मान्छेहरूले कति परिपक्व नेता रहेछ कस्तो रहेछ भनेर विश्लेषण त गर्लान् नि उहाँलाई, होइन र? एउटा परिपक्व नेताले त्यसरी बोल्न मिल्छ? बोल्छ होला?
तपाईँकै अब भने तपाईँहरू एउटा परिपक्व नेताले यो किन भन्नुभयो, यो के कारणले आयो भनेर त्यो बुझ्ने प्रयास भयो कि रहेन? अहिले त गठबन्धन छ नि, जिल्ला तहको एउटा प्रदेशमा गइसके पनि तपाईँ त एउटा जिल्ला तहको एउटा अनुभवी जिल्ला हाँकेर गएको नेता पनि हो नि, त्यो विषयमा छलफल समन्वय भयो कि भएन?
मैले हो यही बारेमा मैले
पहिलोचोटि भनाइ आइसकेपछि दोस्रोचोटि त्यो भनाइ रोक्नको सवालमा त के हो भनेर बुझ्ने प्रयास भयो कि भएन?
होइन, उहाँसँग आज त फोन गरे छैन, आज मैले फोन हानेको छैन, मैले तपाईँलाई जे हो त्यही भन्नुपर्छ। हिजोसम्म मैले लगातार 5-7 दिनदेखि फोन गरेँ, फोन उठाउनु भएन।
उहाँले फोनै उठाउनुहुन्न, फोन पनि फर्काउनुहुन्न। एउटा जिल्लाको सभापति जतिको मान्छेले अरू अर्को दलको, म पनि चितवन जिल्लाको माओवादी केन्द्रको सह इन्चार्ज हो। राजनीतिक रूपमा त अहिले सबभन्दा बढी हाम्रो तिक्तता छ भने नेकपा एमालेसँग छ नि। तर पनि फोन त हामीले गरे पनि उहाँहरूले उठाउनुहुन्छ, उहाँहरूले गरे पनि हामी उठाउँछौँ। राजनीतिमा त्यस्तो त हुन्न नि, फोनै नउठाउने हुन्छ। मैले तपाईँलाई मेरो मोबाइल देखाउन सक्छु, उहाँलाई कतिपटक गरेँ भन्ने कुरो मेरो मोबाइलमा छ, तर उहाँले फर्काउनु भएको छैन। मैले त्यसपछि दुई तिनजनासँग मैले कुरो गरेँ। अस्ति पनि 24 गते का हामी हेटौँडा गएको थियौँ, सदन थियो। सदन हुँदा सभासद पनि हुनुहुन्छ बलराम पौडेल, उहाँसँग मैले भने के हो तपाईँको सभापतिको अभिव्यक्तिहरू यस्तो, यसले तपाईँलाई त राम्रो त बनाउँदैन, जनताले तपाईँहरूकै समर्थकहरूले यो बोलीलाई राम्रो मान्दैनन् होला है, अलिकति सच्याउने भन्नुहोस्, अलि राजनीति हिसाबले कुराकानी गर्ने भन्नुहोस्। प्रचण्ड र रेणुलाई चितवनबाट लखेट्छन्, आँट छ, जितनारायणको आँट छ त त्यो। हिजो जितनारायणले के गर्थे, हामीले त्यति बेला पनि सम्मानपूर्वक व्यवहार गऱ्यौँ। जनयुद्ध लड्दा जितनारायणसँग दुश्मनीपूर्ण व्यवहार त गरेनौँ नि हामीले। चितवनका कोही राजनीतिक पार्टीहरूसँग दुश्मनीपूर्ण व्यवहार युद्धमा छँदा पनि हामीले गरेनौँ, जनयुद्ध लड्दा पनि। अहिले उहाँले लखेट्छु भने त सानो कुरो हो, यो आँट छ त जितनारायणसँग त्यसरी लखेट्ने तागत छ?
भनेपछि फेरि यो द्वन्द्व नै हुने हो यो खालको चाहिँ यो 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 यो
द्वन्द्व होइन, उहाँले त्यस्ता अभिव्यक्तिहरू सच्याउनुपर्छ। अरू राजनीति हिसाबले त आफ्नो पार्टीका विचार, राजनीति लैजाने कुरो, अभिव्यक्ति गर्ने कुरो, सङ्गठन विस्तार गर्ने कुरो कसैले किन गर्यो भन्छ? भन्दैन। तर जुन खालका भाषा शैली उहाँले प्रयोग गर्नुभयो त्यसले मलाई लाग्छ उहाँलाई घाटा हुन्छ। किनभने उहाँ मैले सुनिरहेको छु अहिले केन्द्रीय सदस्यमा म उठ्ने हो भन्ने पनि छ, मेरो शुभकामना छ, उहाँले जित्दा राम्रै हुन्थ्यो। किनभने हिजो चुनावमा उहाँ र म नै हो के अरे प्रदेशमा प्रतिस्पर्धी, एक दिन पनि उहाँसँग मेरो नराम्रो भनेको आजसम्म नै छैन, हार्दिकतै छ। मैले यति हार्दिकताका साथ उहाँसँग मेरो व्यवहार हुन्छ। फोन सधैँ उठाउनुहुन्थ्यो, उहाँलाई समस्या पऱ्यो भने यति धेरै फोन गर्नुहुन्थ्यो। मैले एकचोटि फोन उठाइनँ भने अर्कोचोटि गर्दा मैले सधैँ उठाएको छु, तर मैले एक दिन 10 चोटिसम्म उहाँलाई फोन गरेँ। एउटा नेताले अर्को पार्टीको मान्छेले फोन गर्दा कहीँ छलफलको लागि होला, कुनै इस्युमा साझा धारणा बनाउनको लागि होला, केही समस्या आएर त्यसको बारेमा छलफल हुन्छ पार्टीहरूको बिचमा, हुँदैन। तर पनि फोन नफर्काउने नउठाउने भने राजनीति मान्छेले त्यसो गर्न सक्छ सक्दैन? सक्छै सक्दैन होला। एकचोटि यसो विचार गरौँ त। त्यो हुँदा उहाँका जुन अभिव्यक्तिहरू आएका छन् त्यो हताश मानसिकताका साथ मलाई लाग्छ, मलाई ठ्याक्कै त म भन्न चाहन्न, होला नहोला, तर चितवनमा उहाँको राजनीतिक ग्राउन्ड चाहिँ अलिक कमजोर हुँदै गएको कारणले नै यी अभिव्यक्तिहरू आएका हुन् कि भन्ने चाहिँ मलाई गहिरोसँग त्यो अनुभूति भएको छ।
अब सर जस्तो जाउँ, प्रदेश सांसद पनि हुनुहुन्छ, यो चितवनको विकासको लागि चाहिँ घनश्याम दाहालले के गर्यो, कहाँ कहाँ बजेट पार्यो, कस्ता खालका चाहिँ विकास निर्माण काम गर्यो भनेर आम जनताको चासो र जिज्ञासा पनि छ। यसमा चाहिँ कसरी प्रश्न पार्नुहुन्छ, के के गर्नु?
अब मैले मेरो निर्वाचन क्षेत्रको कुरो गर्दा पहिलो कुरो त अब बागमती प्रदेश सरकार अहिले हामीपट्टि यति धेरै पूर्वाग्रही छ, सकेसम्म यिनीहरूको निर्वाचन क्षेत्रमा बजेट कसरी होला नदिने भन्नेतिर त्यो बाहेक अर्को मानसिकता पनि छैन। चितवनमै तपाईँ कुरो गर्नुभयो भने चितवनको सबैभन्दा विकट क्षेत्र मेरो निर्वाचन क्षेत्र हो। यहाँ इच्छाकामना गाउँपालिका कालिकाको पनि 3टा वडा त विकटै छ, जहाँ 2टा वडामा त 95% कालिकाको 10 र 11 नम्बर वडामा 95% चेपाङहरूको बस्ती छ।
इच्छा कामना गाउँपालिका र कालिका
चितवनमा प्रदेशबाट आउने बजेट 1 नम्बर निर्वाचन क्षेत्रको कमा आउने र आएको बजेट र अरू 6वटा क्षेत्र 5वटा क्षेत्रमा आउने बजेट हेऱ्यो भने धन्नै बराबर जस्तो छ। यो भनेको सत्ताको दुरुपयोग हो। यति धेरै दुरुपयोग भयो, त्यो मन्त्री त्यो क्षेत्रको सभासदले मात्रै कति गरे अथवा अरू मन्त्रीहरूलाई उनले कन्भिन्स गरेर कति ल्याए, त्यो उनीसँग मेरो फेरि विरोध पनि होइन। उनले ल्याए, पहुँचमा पुगे, सत्तामा पुगे, कति सदुपयोग गरेर ल्याए कि दुरुपयोग गरेर ल्याए, त्यो त अन्त पनि त्यही पार्टीलाई समर्थन गर्ने जनता त अन्त पनि छन् नि, एकको खमा पनि छन्।
नेकपा एमालेलाई समर्थन गर्ने जनता, 2को क र खमा पनि छन्, 3को क र खमा पनि छन्, त्यहाँ पनि त नेकपा एमालेलाई समर्थन गर्ने जनता छन्। त्यो जनताले मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो दुरुपयोग हो कि सदुपयोग हो, त्यो त राज्यकै सम्पत्ति हो नि, होइन र? जस्तो अध्यक्षले पहल गर्दा औद्योगिक क्षेत्र त अध्यक्षको निर्वाचन क्षेत्रमा त पर्दैन नि। केपी ओलीको सरकारले अहिले बजेट दिएन, एउटा पाटो हो, तर यो त पूर्व चितवनकै एउटा गहनाको रूपमा सिँगै राष्ट्रकै एउटा नमुना औद्योगिक क्षेत्र बनाउने भनेर त कालिकामै उहाँले प्रस्ताव गरे हो। डिपिआर भएछ, सबै चिज त्यसको लगभग सिद्धिया छ। अब बजेट हालेर त्यसको भौतिक संरचनाहरू, बाटो, बिजुली, खानेपानी, स्वास्थ्य चौकी, सुरक्षा पोस्ट यो बनाइदिने बित्तिकै व्यवसायीहरू आफैले उद्योग बनाउँछ। त्यो काम चाहिँ राज्यले गर्नुपर्छ, त्यसको लागि बजेट छुट्याउँदैन, त्यति धेरै पूर्वाग्रही छ। तर उनीहरूका गतिविधि हेऱ्यौँ भने अहिले जुन रूपमा बजेट छ त्यति हुँदा हुँदै पनि मैले मेरो निर्वाचन क्षेत्रमा अघिल्लो वर्ष सुरु भएर अहिले सम्पन्न हुँदै गरेका र यो वर्ष अब टेन्डरमा गइसकेका गरेर धन्नै 6वटा त पुल छ, 3 करोडभन्दा माथिका र 5 करोडभन्दा तलका त 6वटा पुल छ। कमिनी घाटमा पुल छ, कैर खोलामा पुल छ, शक्ति खोलामा पुल छ, सिन्ती झर्ना जाने खोलामा पुल छ, अनि 5 नम्बर पदमपुरको कालिकाको 5 नम्बर वडाको भीमबोली मन्दिर नेरको एउटा कलभर्ट छ। तपाईँको हरिपुर खोला इच्छा कामनाको 7 नम्बर वडामा पोहोर जुन बाढीले भत्काएको पुल 4 करोड 5 लाख इस्टिमेट छ, त्यसको भर्खरै सूचना निकाल्यो टेन्डरको लागि। रिग्दी खोलामा धन्नै 5 करोडभन्दा बढीको पुलको टेन्डर निक्लिएको छ। यी त पुलहरू भए। तपाईँ कभर हल बनिएको छ, आवासीय स्कुल देशै बागमती प्रदेशभरि जम्मा 5वटा आवासीय स्कुलमध्ये एउटा मेरै निर्वाचन क्षेत्रमा छ, जहाँ सिद्धिको 3 दोभानको स्कुललाई मजबाङ राष्ट्रिय माविलाई आवासीय स्कुलको रूपमा लैजाने गरी त्यसलाई राम्रोसँग काम त्यहाँका जनप्रतिनिधिले त्यहाँका स्थानीयले गरिदिए भने थुप्रो बजेट आउँछ, सबै संरचना प्रदेशले बनाउँछ। कभर हलका कुराहरू छन्। अरू बाटाघाटाहरूका कुरा गर्दा मैले घमण्ड गरेको होइन, सङ्घको पनि मान्य हुनुहुन्छ, स्थानीय तहका पनि जनप्रतिनिधिहरू छन्, उहाँहरूले भन्दा कम बजेट म त अनुभव पनि थिएन, तर मैले राम्रै बजेट ल्याएर त्यहाँको जनतालाई म आफै सन्तुष्ट किन छैन भन्दा जति ल्याउन पर्थ्यो मैले सकिनँ, म सन्तुष्ट छैन, तर मैले जनतालाई यो गरेँ भनेर जुन रूपमा मैले राखिरहेको छु, स्कुलहरूका कुरा होलान्, 4 कोठे भवनदेखि 2 कोठे भवनसम्म, खानेपानीका कुराहरू, सिँचाइका बोरिङका कुराहरू, स्कुलको खेल मैदानका कुराहरू, होइन? तपाईँ लामो झरना जो इच्छा कामनाको अहिले राम्रै चर्चामा छ, जति पनि बजेट पर्यो त्यो संरचना निर्माण गर्न तलको गेटदेखि सिँढीदेखि त्यो झरनासम्मका त्यो सबै प्रदेशको पैसा हो, त्यहाँ सङ्घको पैसा पनि छैन, स्थानीय तहको पैसा पनि छैन। तपाईँको उपरदङ गढीका कुरा गर्नुहोस्, जो हिजोको चितवन जिल्लाको सदरमुकाम पनि हो, त्यसको ऐतिहासिक ठाउँ हो, त्यसको संरक्षणका कुरा गर्नु सबै प्रदेशको पैसा हो।
ऐतिहासिक ठाउँ
अहिले उता ओझेलमा थियो, कसैलाई पनि थाहा छैन चितवनमा अर्को गढी छ र भन्ने, कविलास गढी 3 वर्षदेखि लगातार त्यहाँ बजेट परिरहेछ, त्यसको पनि संरक्षणका कुराहरू हामीले गरिरहेका छौँ र प्रदेशबाट जोडै गरेर ल्याएका छौँ। अहिले सिराइचुरीसम्म कमसेकम बाटो पुर्याउँ, सिँढी पुर्याउँ। अब हात्तीबाङबाट जाँदा यता भन्ज्याङबाट अलिकति माथिसम्म सिँढी छ, त्यो सिँढीलाई माथिसम्म पुर्याउनु पर्छ भनेर अहिले पनि 20-25 लाख रुपियाँ त्यहाँ अनेक गरेर त्यसको लागि पनि व्यवस्थापन गरिएको छ। तपाईँ इच्छा कामना मन्दिर पहिलो पटक 50 लाख बजेट हालेर त्यसको सुरुवात भएको, अहिले त्यसको पाहुना घर बनाउनको लागि भनेर अहिले पनि बजेटको विनियोजन भएको छ। अरू बाटाघाटादेखि लिएर धेरै कुराहरूमा जहाँ हिजो ट्याकै खोलिएको थिएन, सम्भावनै थिएन, इच्छा कामनाको हिजोको चण्डी भन्ज्याङको सदरमुकाम माथिल्लो ढुङ्ग्रे कहाँ बाटो पुगेको थियो र त्यो बाटो जलबिरेबाट माथि जाने क्रममा मलाई लाग्छ सङ्घबाट 1-1.5 करोड रुपियाँ परेको भए पर्यो, नभए छैन, अरू सबै पैसा प्रदेशबाट हालेर ढलानदेखि लिएर त्यो माथिसम्म ट्याग खोलेर अहिले त तल्लो ढुङ्ग्रेसम्म ट्याग खोलेको छ। र हाम्रो जोड चाहिँ त्यो बाटोलाई अब गढीमा ल्याएर जोड्ने, जलबिरेबाट उक्लेपछि त्यो बाटो गढी ल्याएर जोड्ने, उता जलबिरेबाट चढिसकेपछि इच्छा कामना मन्दिरसँग जोड्ने। त्यो हुँदा इच्छा कामना मन्दिर हुँदै फिसलिङ पनि झर्छ, यता त्यो मान्छे मुगलिन पनि झर्छ, यता त्यो मान्छे गढी हुँदै शक्तिखोर पनि झर्छ। यो रूपमा लिएर जाने गरी योजनाहरू बनिरहेको छ, त्यो कामहरू अगाडि बढेको छ। कालिकाकै तपाईँ बाटाहरू कोही समपूरकमा, कोही सशर्त अनुदानमा, कोही प्रदेशले सिधै आफैले टेन्डर गरेर गर्ने कामहरू, खानेपानीका कुराहरू गर्नुहोस्। भालुमारे झुलामा मात्रै इच्छा कामनाको धन्नै 10 करोड रुपियाँ त्यहाँको खानेपानीको लागि व्यवस्थापन भयो र काम लगभग सम्पन्न भएको छ। अब एउटा घर, अफिस घर मात्रै अहिले बन्दैछ, अहिले पनि 90 लाख रुपियाँ त्यसको मर्मत सम्भारको लागि भनेर छ। त्यो काम सम्पन्न भइसकेको छ र अब धन्नै 50-60 वर्ष मलाई लाग्छ त्यो माथिल्लो स्याङ्दीदेखि भालुमारे झुलासम्म खानेपानीको लागि समस्या हल भएको छ। यो धेरै ठुलो काम हो जस्तो लाग्छ मलाई।
ती आधारभूत काम लागि चाहिँ प्रदेश सरकार र तपाईँले गर्नुभएको छ भन्नु।
हो हो, प्रदेशबाटै आएको योजना हो।
अब
अब अरू त कसले ल्याउने हो र त्यो?
जस्तो अब जाउँ यो,
अझ तपाईँ ठिउरा, भरतपुर महानगरपालिकाको ठिउरा हिजो कस्तो थियो? सुरुमा मैले रामनगरबाट ठिउरा जाने बाटोमा बजेट हालेँ, लगातार 2-2 वर्ष हालेर गाउँ पुग्यो। अहिले पनि त्यो गाउँको बाटोलाई टुङ्ग्याउने भनेर म सोचिरहेको छु। रामनगरबाट देउघाट जाने त्यो जुन माहे सङ्क्रान्तिमा वान वे हुँदा त्यो बाटोको हालत कस्तो थियो, पोहोर धन्नै 900 मिटर पिच भएको छ, अहिले 1 किलोमिटरभन्दा बढी यो साल पिच हुन्छ र त्यसलाई देउघाट रामनगरबाट ठेउरा देउघाट पनि पिचले जोडिदिने, उता ठेउराबाट रामनगर पनि के अरे देउघाट पनि जोड्ने, त्यसलाई पनि एउटा रिङ रोड जस्तो बनाउने गरी बजेटको व्यवस्था भएको छ। 3 नम्बरमा त्यसरी नै व्यवस्था गरेको छ। त्यो हुँदा तर पनि जति भयो त्यतिमा म चाहिँ सन्तुष्ट छैन, अझै धेरै मैले गर्नु पर्थ्यो, सकिनँ। त्यसको लागि म मेरो निर्वाचन क्षेत्रका जनताहरूसँग, किनभने म लड्दा लड्दै पनि दिएनन्, यति धेरै गाह्रो भयो, त्यसको लागि म हजुरको मिडिया मार्फत प्रदेशका मेरो निर्वाचन क्षेत्रका जनतासँग म क्षमा पनि माग्न चाहन्छु।
यो तपाईँले भन्नु, यो प्रदेश सरकारको विषयमा चाहिँ 3 बागमती प्रदेश, यो सरकार नयाँ सरकार कहिले बन्छ, यो सरकार ढल्छ या निरन्तर जान्छ, के छ
अब म अहिले भने मान्छेमा नैतिकता नभएपछि जे पनि हुँदो रहेछ। पहिलो कुरो, यो सरकार 22 गतेभन्दा पहिल्यै यो अल्पमतमा परिसकेको छ। हो, अल्पमतमा अघिल्लो महिनाको 22 गते 30 दिनभित्रमा उसले विश्वासको मत लिनुपर्छ, नभए कि नलिने हो भने राजीनामा दिनुपर्छ र बाटो खोल्नुपर्छ। त्यो नगरिकन हिजो अस्ति 25 गते 20 दिन 30 दिन पुग्यो, 24 गते टेबुल गरेर दसैँको बहाना बनाएर फेरि अब कार्तिकको 4 गते सदन बोलाइएको छ। स्पष्ट सबै हामीले देखेका छौँ, नेपाली काङ्ग्रेसको 22 जना सभासद हुनुहुन्छ बागमती प्रदेशमा, नेकपा माओवादी केन्द्रको 23 जना हुनुहुन्छ, अनि एकीकृत समाजवादीको 13 जना हुनुहुन्छ। अरू छोडिदिनु, स्वतन्त्र 1 जना हुनुहुन्छ, विवेकशील साझा पार्टीको 3 जना हुनुहुन्छ, नेमकिपाको 2 जना हुनुहुन्छ, राप्रपाको 2 जना छ। ल अरू सबै एकातिर भए पनि उहाँ अल्पमतमा हुनुहुन्छ। 100 धन्नै कति 56 जना चाहिन्छ।
भनेपछि यो जुन टेबल हुन्छ कार्तिक 4 गते, त्यसपछि सरकार ढल्छ, नयाँ सरकार बन्छ।
हो होइन, सरकार त ढलिसकेको छ, यो त काम चलाउ सरकार हो, किनभने अल्पमतमा छ। अस्ति 25 गते कि त विश्वासको मत लिन पर्थ्यो, 30 दिन पुग्छ। अब यो काम चलाउ सरकार हो, यसले कुनै पनि राजनीतिक निर्णय गर्न सक्दैन, कुनै पनि महत्त्वपूर्ण योजनाहरूको निर्णय यसले गर्न पाउने अधिकार छैन। तर लाज नबसी के हुन्छ र? सिधै यसरी नाक छोप्नको सट्टा यताबाट घुमाएर ल्याएर यहाँ नाक छोरी आखिरी उही त हो कुरो त। लाज नभएकाहरू अहिले हामीले त देख्यौँ, अब यो दसैँको बेला कोही ससुराली जाने होलान्, कोही मावली जाने होलान्, कोही काहीँ दाजुभाइ कहाँ इष्टमित्र कहाँ जाँदा त्यो झन्डा भएको गाडी फरफराएर जाँदा मेरो सानै ठुलो हुन्छ भन्ने सोचेर त्यो गरिरहनु भएको छ, त्यो गलत हो। उहाँले कि त अस्ति 25 गते म विश्वासको मत लिन्छु भन्ने आँट गर्नु पर्थ्यो, होइन भने राजीनामा दिनु पर्थ्यो। अझ अल्पमतमा परिसकेपछि अनि सरकार विस्तार गर्ने, हिजो 7वटा मन्त्रालय थिए, आज 12वटा बनाउनु फोरेर 12 जना मन्त्री बनाउनु भएको छ अहिले।
तपाईँले यो भनिराख्दा नि अब यो गठबन्धनले फेरि जुन खालको निर्णय गरेको छ बागमतीमा एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिने भनेर एक खालको सहमति भएको छ, तर त्यसमा इन्द्र बानिया लगायतका नेताहरूले स्पष्ट रूपमा बागमती काङ्ग्रेसले चाहिँ यसको विरोध जनाइरहेको छ। अब यो अवस्थामा त फेरि बागमतीमा सरकार बनाउनको लागि अलि बढी समस्या होला अथवा तिक्तता पनि देखिएको छ, यसलाई कसरी मिलाउनु?
यो केही छैन, सकेसम्म मान्छेहरूलाई पाएसम्म मैले पाए हुन्थ्यो भन्ने त हुने कुरो भयो, स्वाभाविकै होला त्यो। पार्टीका 3टा अध्यक्षहरू बसेर निर्णय गरेको कुरो एकीकृत समाजवादीको त्यो पनि राजेन्द्र पाण्डेलाई मुख्यमन्त्री बनाउने भन्ने निर्णय छ। हामीले त्यो निर्णय गरेका छौँ। हामी पार्टीले गरेको निर्णयलाई पार्टी केन्द्रका शीर्षस्थ तीनटा नेताहरू बसेर गरेको निर्णयलाई हामीले आत्मसात गर्दै त्यसलाई समर्थन गरेर जाने भनेर हाम्रो दलले पनि निर्णय गरिसकेका छ, संसदीय दलले बागमती प्रदेशको। त्यो भएर हामीसँग कुनै विवाद छैन। हामीले अहिले पाउनुपर्छ भनेका छैनौँ। हाम्रो जोड के हो भने अब माथि नै सहमति भएर इन्द्र बानियालाई नै भनेर आए त छुट्टै कुरो, नभए एकीकृत समाजवादीलाई नै दिने भन्ने हो। त्यसको पात्र भनेको दलको नेता राजेन्द्र पाण्डे बनिसक्नु भएको छ। उहाँहरूले भोलि अर्को उभ्याए त हामी जो उभ्याए पनि त्यसलाई समर्थन गर्छौँ, नभए अहिले दलको नेता नै राजेन्द्र पाण्डे भएको हुनाले उहाँलाई नै बनाएर लिएर जानुपर्छ। अरू कुराहरू उहाँहरूका आन्तरिक कुरा, नेपाली काङ्ग्रेसका आन्तरिक कुरा केही छन्, कसो छ ती केही मिलाउनु पर्ने छ, महाधिवेशन भएको हुनाले भने ती कुराहरू भित्र बसेर मिलाउने कुरा हुन्, बाहिर चाहिँ गर्न हुन्न भन्नेमा छौँ हामी।
अब मान्यज्यू, मलाई यो हामी कार्यक्रमको अन्त्यमा नै छौँ, एउटा जान्न मन लागेको कुरा, यो अलिकति शीर्ष नेता भन्ने, गठबन्धन भन्ने अध्यक्षहरू हुने उनीहरूले अलि बढी चाहिँ सिन्डिकेट भनौँ न, एकतन्त्रीय शासन जस्तो गरे, कार्यकर्ताको जनताको मनोभावना बुझेनन्, आफू अनुकूल आफ्ना नजिकका हुने खालकै निर्णय गरे, जसले गर्दा जनतामा तिक्तता र अलि बढी आक्रोश पनि पैदा भएको छ नि। यो कुरालाई स्वीकार गर्ने या नगर्ने?
यो अब दलगत रूपमा होला, दलगत रूपमा हेर्दा काङ्ग्रेसभित्र त्यस्तो छ कि छैन, एकीकृत समाजवादीभित्र त्यो छ कि छैन उहाँहरूले जान्ने कुरो हो। अहिले सरकारमा पठाएको माओवादीले जुन पात्रहरू पठायो, यो माओवादीभित्र कहीँ पनि विवाद छैन। माओवादी केन्द्रले अहिले सङ्घीय सरकारमा जुन मन्त्रीहरू पठायो नि, जुन रूपमा निर्णय गर्यो, त्यसले एकजना मान्छे पनि नेता पनि हिजो त आकाङ्क्षी त नबनिन्जेल सबै हुने भए, सभासद जति पनि छन् ती सबैले आकाङ्क्षा गर्ने कुरो, आफूलाई इच्छा जाहेर गर्ने कुरो त पार्टीभित्र त राख्न पाउने भयो नि।
सबै
तर पार्टीले अध्यक्षले एक्लै निर्णय गरे होइन, स्थायी कमिटीको बैठकले निर्णय, अध्यक्षलाई निर्णय गर्न दियो अधिकार, त्यति हुँदा पनि उहाँले आफैले गर्नु भएन, स्थायी कमिटीमै लगेर निर्णय गर्नुभएको छ। र यति धेरै विवेक प्रयोग गर्नुभएको छ कि अहिलेसम्म नभएका नयाँ अनुहारहरू लानुभयो नि त, सबैलाई अवसर दिउँ भन्ने भयो नि त, डब्ल्या भए नि त हुन्थ्यो नि त। यसले के देखाएको छ भने माओवादीले मन्त्री बनाउने क्रममा अत्यन्तै राम्रो गर्यो भन्ने बाहिर पनि त्यो गएको छ, आलोचना छैन अहिले माओवादीपट्टि। सङ्घमा जुन मन्त्रीहरू पठायो पार्टीभित्र पनि अन्तर्विरोध छैन, यो भनेको राम्रो पक्ष हो। अब अरूको नि त्यही होला जस्तो लाग्छ मलाई। अब अलिअलि भयो उनीहरूले जान्ने कुरो, त्यो अरू पार्टीको त फेरि मैले भन्न त सक्ने कुरो भएन, मेरो अधिकारको कुरो नि भएन।
अब जहाँ व्यस्तको बिच समय दिनुभयो, विचार राखिदिनु भयो, त्यसका लागि तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु।
मलाई पनि यो अवसर तपाईँले जुटाइदिनु भएको छ र तपाईँ मार्फत सबै नेपाली जनताको लाई म यो विजया दशमी, शुभ दीपावली, छठ पर्व, नेपाल सम्बतको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज यो अवसर दिनुभएकोमा तपाईँलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार।
उहाँ हुनुहुन्थ्यो घनश्याम दाहाल अविनाश, प्रदेश सांसद। उहाँसँग गरेको आजको यो कुराकानी कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा हाम्रो इमेल एड्रेस sauraonline@gmail.com मा पनि इमेल गर्न सक्नुहुन्छ भन्दै आजको यो श्रृङ्खला यतिन्जेल हेर्नुभयो, सुन्नुभयो, तपाईँ सम्पूर्णलाई मुरीमुरी धन्यवाद। धन्यवाद। यतिन्जेल हामीलाई साथ दिने मित्र रामु आचार्यलाई पनि विशेष आभार प्रकट गर्दै आजको यो श्रृङ्खलाबाट म राजेन्द्र आचार्य पनि बिदा माग्छु। अर्को साता फेरि फरक विषयवस्तु र सन्दर्भ आउनेछौँ र जाँदा जाँदै आजको यो श्रृङ्खला तयार पार्न हामीलाई सहयोग गर्ने टिकौली मध्यवर्ती सामुदायिक वनको यो इको कल्चरल पार्क छ जुन बन्दै गरेको छ र यो पार्क परिवारलाई पनि विशेष आभार प्रकट गर्दै हामीलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।